जसरी हुन्छ आफू शक्तिमा पुगेरै छाड्ने प्रण लिएका दुर्गा प्रसाईले बेला बेला नेपाली जनतालाई उचाल्न र पछार्न कुनै पनि कसुर बाँकी राख्दैनन्। आज त प्रसाईले सुकुम्बासी बस्तीमा पुगेर अब महानगरको डोजर घर भत्काउन आयो भने सबै मिलेर बालेनको घर भत्काउनु पर्छ, अनि यदि महानगर प्रहरीले सुकुम्बासीहरूलाई लछार पछार गर्यो भने सुकुम्बासी गएर बालेनको श्रीमतीलाई लछार पछार गर्नुपर्छ भन्नसम्म भ्याए। यति मात्रै होइन, उनले आज त्यहाँ पुगेर सुकुम्बासीहरू सरकारी जग्गामा बस्न पाउनुपर्छ समेत भन्न भ्याए। सुन्दा उनको यो कुरा ठिकै र मिठो लागे पनि यसको पछाडि प्रसाईको एउटा गजबकै स्वार्थ लुकेको छ। त्यो हो यही मङ्सिर 7 गतेदेखि प्रसाईले गर्न लागेको आन्दोलन। हुन त उनले देशको व्यवस्था नै परिवर्तन गर्छु भनेर यस्ता खाले आन्दोलनहरू धेरै पटक गरिसके, तर आजसम्म केही पार लगाउन सकेको भने छैन। अनि उनले यस्ता हरेक आन्दोलनमा नागरिकहरूलाई एउटा न एउटा लालच देखाएर भेला गराउने काम गर्दछ। आउनुहोस् आजको यो भिडियोभित्र धर्म र देश बचाउने भन्दै हिँडेका दुर्गा प्रसाईको राष्ट्रवादी अनुहारपछि लुकेको वास्तविक स्वार्थको अनुहार कस्तो छ त भन्ने कुरा डिटेलमा हेरौँ। योभन्दा अघिल्लो आन्दोलनमा उनले सहकारी पीडित र मिटर ब्याजी पीडितको पक्षमा आफू रहेको र 20 लाखभन्दा मुनिका सबै ऋणहरू मिना गराइदिने भन्ने ललिपप बाँडेर मान्छे भेला पारेका थिए। नभन्दै साँच्चै ऋण मिना पो हुन्छ कि के हो भन्दै आन्दोलनमा धेरै हजारौँ पीडितहरू आए, तर अन्त्यमा उही हात्ती आयो हात्ती आयो फुस्छ भने चाहिँ भइदियो र उल्टै झनै आन्दोलनमा आउँदा भएको खर्चले पीडितको ऋण उल्टै थपिदियो। त्यसपछि उनले एकताका पठाउ चालकहरूको पक्षमा आफू भएको भन्दै टन्नै पठाउ चालकहरूलाई मोटरसाइकल सहित आन्दोलनमा उतारे। अझ हालसालै भएको उनको सबैभन्दा उग्र आन्दोलनको त कुरै नगरौँ। चैत 15 गते प्रसाईको लहलैमा लागेर गरेको आन्दोलनमा दुईजनाको ज्यान गयो, कैयौँ व्यक्तिहरू घाइते भए, कैयौँ व्यक्तिहरू अझै पनि जेलमा छन्। निजी तथा सरकारी गरी अर्बौं रुपियाँको भौतिक संरचनाको क्षति भयो। आम्मा कसम भाग्दै भाग्दिन भन्ने दुर्गा प्रसाई देशै छाडेर भारत पुगे। यो सबै हेर्दा उनी आन्दोलनमा जनताको छोराछोरीलाई मार्न र मर्न लगाएर त्यसमाथि आफू शक्तिशाली बन्न खोज्दैछन् भन्ने कुरा स्पष्ट देखिन्छ र बुझिन्छ। जेनजी आन्दोलनले गर्दा देशमा एउटा अकल्पनीय क्षति बेहोरेको छ। अझै ती खरानीहरू सेलाएका छैनन्, शोकमा रहेको परिवार अझै पनि रिकभर हुन सकेको छैन। अनि फेरि दुर्गा प्रसाई भन्दैछन् मङ्सिर 7 गतेदेखि देशैभर अनिश्चितकालीन आन्दोलन गर्ने, बालुवाटार घेर्ने। के यो आवश्यक र सही होला त? तपाईँ आफै भन्नुहोस्। अब र दुर्गा प्रसाईको व्यक्तिगत जीवन, उनीमाथि बैङ्कको अर्बौं रुपियाँको पैसाको ब्याज नतिरेको आरोप छ। अनि तपाईँ हामीले भुल्न नहुने कुरा के भनेको बैङ्कमा भएको पैसा तपाईँ र मेरै हो। यति मात्रै नभएर उनको विगतलाई नै हेर्ने हो भने पनि आफ्नो स्वार्थ पुरा गरेर काङ्ग्रेस, त्यसपछि माओवादी, त्यसपछि एमाले अनि त्यसपछि राजावादी बनेको इतिहास स्पष्ट छ। उनी कुन समूहमा ज्यादा कट्टर समर्थकहरू छ त्यही आफू गएर त्यो समूहलाई आफ्नो पक्षमा पार्न खोज्ने चतुर खेलाडी हो भन्दा फरक नपर्ला। किनकि पछिल्लो समय उनले देखे कि हिन्दू राज्य र राजाको पक्षमा राम्रै भिड रहेछ अनि उनी लागे राजावादी बन्न। तर त्यहाँ पनि आफ्नो दाल नगल्ने देखेपछि 2 वर्ष अघि राजावादी बनेको उनले दशकौंदेखि राजाको एजेन्डा बोकेर हिँडेको दल राप्रपा र तिनका नेताहरूलाई भक्कु गाली गर्न थाले। अझ यति मात्रै नभएर एक ताका त उनले पूर्व राजा ज्ञानेन्द्रको सम्म विरोध गरिसकेका छन्। त्यसपछि उनले देखे कि माहौल त रवि, बालेन र हर्कको पछि पो रहेछ अनि उनी यतैतिर लाग्न थाले। उनले कुनै बेला एमालेको सरकार हुने बेला बालेनलाई छोएर देखाऊ म छु भन्दै भाषण गर्दै हिँड्थे। त्यसपछि देशमा जेनजी आन्दोलन भयो र आन्दोलनपछि जङ्गी अड्डामा पुगेर सेना प्रमुखसँग वार्ता समेत गर्न भ्याए। तर सरकारमा कसलाई पठाउने भन्ने निर्णय गर्ने रिमोट बालेनको हातमा थियो अनि बालेनले प्रसाईलाई वास्ता गरेनन्। त्यसपछि एउटा जेनजी समूह उनले आफैले खडा गरे अनि अहिले देशमा सबै खत्तम, मै मात्रै ठिक भन्दै हिँडिरहेका छन्। यसको अर्थ फेरि बालेनले सही गरे भन्न खोजेको होइन। जेनजी आन्दोलनपछि बालेनको पनि नियत, विवेक र अहमता स्पष्ट देखिएको नै छ कि उनी अहिले देशको नेतृत्व गर्न तयार छैनन् वा लायक छैनन् भन्ने कुरा। तर प्रसाई जस्ता व्यक्ति पनि नेतृत्वको लागि ठिक भने पक्कै होइनन्, किनकि मौसम अनुसार आफ्नो रङ्ग फेर्ने व्यक्तिको हातमा देश जानु हुँदैन, यो ध्रुव सत्य हो। र अन्त्यमा म आम युवाहरूलाई एउटै कुरा भन्न चाहन्छु कि अरूलाई भक्कु गाली गर्दैमा, अरूको भ्रष्टाचारको पर्दाफास या काण्ड निकाल्दैमा त्यो व्यक्ति सही हुन सक्दैन, किनकि व्यक्ति सही वा गलत भन्ने कुरा उनको विचार, भिजन र विगतले स्पष्ट पार्दछ। त्यसले सबैजना सचेत बनाऊ र अब देशले अर्को बलिदान र आन्दोलन थेग्न सक्दैन। अब जे गर्ने हो आउने निर्वाचनबाटै गर्नुपर्छ। त्यसैले बरु सबैजना नजिकैको निर्वाचन आयोगमा गएर भोटर कार्ड बनाइहालौँ र निर्वाचनमा सही व्यक्तिलाई छानेर देशको नेतृत्व गर्न पठाउँ अनि बल्ल बन्छ देश। र अन्त्यमा भन्न चाहन्छु, यदि निर्वाचनमा सही व्यक्ति देखिएन भने तपाईँ निर्वाचनमा उठ्न सक्नुहुनेछ, तर यस्ता स्वार्थको लागि आन्दोलन गर्ने, लडाइँ गर्ने, गरिबका छोराछोरी मार्ने अब यस्ता आन्दोलनमा सहभागी नहौँ। यो कुरा मैले आज होइन विगतदेखि भन्दै आएको, विश्वास नलागे खोज समाचारमा गएर सबै भिडियो हेर्नुहोला। हामीले भनेको कुरा पुरा भएकै छ कि यस्ता टाउको कसैको टाउको फुटाएर या आफ्नो टाउको फुटाएर अब यो देश परिवर्तन हुँदैन। यो देश परिवर्तन हुनको लागि यहाँ भएको गिदीलाई परिवर्तन गर्नुपर्छ। हामी सचेत बन्नुपर्छ र नेपाललाई सचेत बनाउनुपर्छ। यो विषयमा तपाईँको धारणा जस्ताको त्यस्तै कमेन्ट गर्नुहोला।